सबैजनालाई फेरि पनि स्वागत छ अर्को मेरो नयाँ भिडियोमा। आज फेरि नयाँ भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु। म हो यारिमको मम्मी। अनि आज चाहिँ हामी घुम्नु जाँदैछौँ भेडेटार। सो हामी चाहिँ घुम्नु जानु लागेको छौँ। आजको भिडियो रहेको छ घुमेको। यता हुनुहुन्छ मेरो आमा, यता मेरो छोरी, यता मेरो बहिनी, अनि माथि दिदी, अनि मेरो श्रीमान चाहिँ। हामी चाहिँ पाँचजना जाँदैछौँ। 1982 हो कि 1892 क्याफेमा। भरे त्यहीँ गएर म देखाउँछु कुन के हो भनेर चाहिँ। मलाई चाहिँ त्यहाँ एकदमै जानु मन लागेको पहिलेदेखि नै, आज चाहिँ समय मिलेकोले गर्दा जाँदैछौँ है त साथीहरू। अब लाग्छौँ ल, हामी तपाईँहरू पनि सँगै जाउँ। मेरो छोरी चाहिँ बसिसकिन्।
चली पक्र न।
ओरा वाङ मानि छिटो। सफारी खा बित्तिकै। आउनु लु। हामी चाहिँ अब अर्को अटोमा जानुपर्ने हुन्छ। एउटा अटोमा चाहिँ तिनजना मात्रै अट्छ नि त, त्यही भएर धरानबाट चाहिँ हामी स्कुटीमा जान्छौँ। त्यही भएर अहिले चाहिँ हामी अर्को अटोमा लाग्यौँ तल खोज्ने होइन बाटोसम्म। हामी दुईजना सोल्टीसँग। अब हामी चाहिँ लाग्यौँ उकालो। यस्तोमा पनि खिच्नु मन लाग्छ फोटो। वेदर, ओ my God, यस्तो दामी छ नि साथीहरू। झापाको मान्छेलाई त स्वर्गै पुगेको जस्तो भइरहेछ नि। तुवालो, सुर्की तुवालो। Oh my God. यस्तो शीतल छ नि साथीहरू, आमामामामा। साथीहरू, हामी चाहिँ यस्तो ठाउँमा छौँ है अहिले चाहिँ, यस्तो ठाउँमा। यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो स्वर्गमा हो, स्वर्गमा। हँ? गाडी पनि देखिँदैन यार अहिले त। ए, यहाँ चाहिँ बसौँ न हामी पनि। हामी चाहिँ टक्कसँगले यहाँ आइपुग्यौँ, भेडेटार लेखेको ठाउँमा। यहाँ पर्खिरहेको छौँ हाम्रो आमाहरूलाई। यहाँ चाहिँ अनि यहाँ खिचिराख्नु भएको छ नि त, अनि हामी पनि यहाँ पालो पर्खेर बसिरहेको छौँ। आमाहरू चाहिँ कति बेला आउनुहुन्छ भनेर यहाँ हेरिरहेको छौँ हामी। यहाँ तलबाट आउनुहुन्छ आमाहरू चाहिँ।
टाढो है साथीहरू, भेडेटार बजारलाई यसैले भन्छ। भेडेटार बजार तिजको प्रोग्राम रहेछ आज। कहाँ गयो त यिनीहरू खोइ? ऊ ए छैन त, यतै गयो कि? फोन गरौँ ल। हामी चाहिँ फेरि अब भेडेटारबाट ओह्रालो लाग्यौँ। हामी जाने क्याफे चाहिँ यता तलतिर हो, हुनु चाहिँ कहाँनिर हो ठ्याक्कैसँगले चाहिँ थाहा छैन। अब हामी खोज्दै खोज्दै जान्छौँ, लोकेसन हेर्दै जान्छौँ। ओइ कस्तो तर्स्यो हौ। उयो लाउनु न हौ, 1982 क्याफे। अब चाहिँ हामी यहाँ क्या लोकेसन हेर्नु लागेको छौँ साथीहरू। टक्कसँगले लोकेसन हेरेर ठ्याक्क पुग्ने हो नि त। हामी चाहिँ यस्तो छ क्या, हामी चाहिँ यस्तो छ क्या। कहाँ रहेछ? 6 मिनट लाग्ने रहेछ होइन? यहाँबाट चाहिँ टक्कसँग 6 मिनट लाग्ने रहेछ यो भेडेटारबाट। अब चाहिँ हामी टक्क जान्छौँ यहाँ लोकेसन हेरेर, यसरी लोकेसन हातमा बोकेर जान्छौँ टक्कसँगले। तुवालो झरेको तपाईँले देख्नुभएको छ, यो तुवालो झरेको यसरी झर्छ। सङ्गीताहरू फोटो खिच्न आएको यहीँ त हो। हँ? त्यहाँ क्या, यहाँ यहीँ त हो नि यिनीहरू फोटो खिच्न आएको। तर हामी जान्छौँ यता माथि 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 मान्छेहरू फोटो खिच्दैछन्। भाइरल ठाउँ हो यो चाहिँ। यहाँ त पानी परेछ नि होइन? त पुगियो त अब। पुग्नु आँट्यो। ऊ यहाँ हो, यहाँ यहाँ हामी पुग्यौँ साथीहरू टक्कसँगले। वेट is over भनेको यही हो। अब एकछिन आमाहरू पर्खिन्छौँ, त्यसपछि चाहिँ हामी भित्र छिर्छौँ। यहीँ हो, हामीले पहिल्यैदेखि मलाई आउनु मन लागेको ठाउँ हो यो चाहिँ, पहिल्यैदेखि। हो के हो के हो? ए के भन्नु? मेरो सरजीले एकदम उयो सकुशल मलाई पुऱ्याउनु भएकोमा धेरै धेरै धन्यवाद। हँ? ए आइपुग्नु भयो मेरो आमाहरू पनि। यारिबुङ मैनी त भोक लागिसक्यो साथीलाई, अनि हराउँछ त, जाडो भयो होला भनेर। आमाको अबरको चाहिँ
उडाइदिएको त त्यो।
को चिन्यौ? आऊ आऊ ले आऊ। आमै, मेरो ज्ञानी छोरी। आमामामामा कति तातो। ल जाऊँ
ओइ हराएको सबै झरेछ।
जाऊँ, ऊ पापासँग जाऊ, गो। पापा छोरी हो कि को हो? जाऊँ आमै, ल हिँड।
अहिले टोपी भन्ने थाहै छैन जस्तो लाग्दैछ मलाई।
चुप लाग्नु, अहिले थाहा पायो भने फेरि निकालिहाल्छ।
यता फर्काइदिनुहोस् त।
ल ल आउनु न हौ सबैजनाले। यस्तो छ बाहिर। ल आउनु न, आम पाएन न म। ल अब चाहिँ हामी भित्र छिर्छौँ। अनि
फेरि जाने एकछिन भर्खर
रिसाइरहेछ होला।
अछु भ्लग कहाँ कहाँ फोटो खिच्नु।
अनि अब खिचामा फोटो कहाँमाथि छ? यस्तो छ है। यहाँ चाहिँ म देखाउँछु ल। बस्ने ठाउँहरू चाहिँ कस्तो मजा हो। कहाँ बस्छौँ? यहाँ बस्छौँ होला नि।
माथि फोटो खिच्ने होला भनेर बस्नु पर्यो भनेको त उही
हामी पनि तल फोटो खिच्ने होला न, बस्नु बसिरहेको थियौँ।
त्यस्तो यहाँ कति खिच्नु हौ फोटो, यहाँ गएको खिच्नु होला होइन यारे।
यहाँ बसौँ ल।
होइन,
यहाँ टेबल चाहिँ रोजिसकेको छ यहाँ टक्कसँगले। आउनु न यहाँ, यहाँ
पहिलो चरणमा पानी खान्छु।
यहाँ राख्नु।
अब म गएर फोटो खिचेको आमा।
मलाई दिन्छु हटारो खा अक्सिन खिचाउनु त्यसरी।
हो पहिला कहाँबाट यता हेर्नुहोस् त छोरी, ए यहाँ हेर्नुहोस् त यारी, नाची गर्नुहोस्। अँ ल, नाचेको खोइ, नाची गर्नु खोइ, नाच्दै आएको पो त यो बाटैभरि।
हो नाचे आयो यहाँ सानीसँग खुसी भयो।
कसो फोटो हौ? भएको भएको अब भिडियो।
खिच्दा पनि हुन्छ होला त। मेरो छोरीले चाहिँ खेल्नु थालिसक्यो यहाँ। रमाइलो छ, मजा आयो उसलाई त मजा। ल ल ल खेल खेल खेल।
ए
आऊ दादा, सानीको दादा।
ऊ चाहिँ को खिचिरहेको छ
ए को के पऱ्यो भेना?
अब म यहाँ परेको छु भने हामी चाहिँ यहाँ हाम्रो चिया आइसक्यो है, तातो तातो।
मलाई
खिम खाटौँ नै, अनि पछि आनगान खिम त आफै बोल्नु मजा।
चिया ल, चिया हाम्रो साली भेनाको चेस गरेर
यो आमामा के साह्रो मिलेको हौ साली भेना त, कति राम्रो हौ साली भेना त, के साह्रो मिलेको। मिठो नि।
उयो आएकै छैन।
हामी चिया इन्जोय गर्दैछौँ भने मेरो छोरी चाहिँ यहाँ ढुङ्गा इन्जोय गर्दैछ।
उसलाई पनि रमाइलै छैन, अब बस्नु कहाँ मान्छ त।
ल ल ल ल ल ल चलाऊ खेलाऊ खेलाऊ।
के के मगाएको अरे?
मजा आयो सानीलाई। हाम्रो यहाँ
म खिचिदिन्छु।
किन लजाएको अनि आमा चोलु खाना कपा कपा।
सन्डा चाहिँ
ल अब चाहिँ हामी फर्किन लागेको छौँ। यहाँ चिया कफी सबै खाएर यहाँबाट अब हामी लाग्छौँ माथि गएर एकछिन फोटोसोटो खिचेर। ए आऊ माया, यता मेरो छोरी खेल्दा खेल्दा भुइँमा खेल्दा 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 गरेर
माथि कसले हेर्ने हो, ढुङ्गा छैन होला।
माथि त अब आमा। ल अब चाहिँ हामी फर्क्यौँ। हुँदैछ कि हुँदै छैन भिडियो?
को हेर्ने?
अब चाहिँ यहाँबाट हामी फर्क्यौँ। यो त एकदमै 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 आउनु मन लागेको ठाउँ हो, खुसी लाग्यो एकदमै। यहाँ आयौँ, आएर फोटो खिचेर
हामी त अलिक छिटो नै आएछौँ अनि अलिकति आनन्दै भयो होइन, मान्छे त्यति अहिले चाहिँ आउँदैन।
छिटै आयौँ नि त।
छिटो चाहिँ भएको।
छिटो भएको हो नि अहिले। अनि अब चाहिँ भर्खर भर्खर मान्छेहरू आउनु थालेको हो नि त।
यहाँबाट हामी हिँड्यौँ अब माथि पुगेर देखाउनु छ माथिको यस्तो यस्तै डाँडा सबैभन्दा अग्लो ठाउँमा।
यता चाहिँ अर्को भ्लगर आउँदैछ कि, त्यही भएर म चुप लागि सुन्दैछु क्या बोलेको, के गर्नु नि।
सब भ्लगरको परिवारहरू यहाँको यस्तै छ, यता भाउ स्ट्यान्ड बोक्ने, आमा क्यामेरा पक्रिने,
छोरी बोल्ने, भ्लगमा बोल्ने।
नाच्ने, नाचेर इन्टरटेनमेन्ट गरिरहेको छ हाम्रो छोरीले।
गाडी देखेर क्या खुसी भएको। ल जाऊ, ल हामी चाहिँ गयौँ। ल ल अब चाहिँ हामी फर्केको। ल
ल
रमाइलो भयो।
एकदमै रमाइलो।
म कस्तो राम्रो ठाउँमा ल्याउँदो रहेछु त, थाहा भयो नि यस्तो जाडोको बेलामा। अब चाहिँ हामी यहाँ माथि गएर फोटो खिच्छौँ। अघि मैले देखाएको थिएँ नि भाइरल ठाउँ हो, त्यहाँ गएर फोटोसोटो खिचेर चाहिँ माथि गएर थुक्पा खान्छौँ। मिनी माउन्टेन हो ल यो चाहिँ साथीहरू। यता यहाँ हेर्नु, भाइरल ठाउँ भनेपछि यहाँ माथि पनि यहाँ सगरमाथा चढ्ने प्र्याक्टिस हो ल यो चाहिँ। म त माथि त चढ्दिनँ, यहाँ डर लाग्छ। डर लाग्दैन?
त्यहाँबाट होइन त
यहीँबाट हो चढ्ने ठाउँ।
हो र।
अब यिनीहरू आइपुग्छ अनि हेर्नु गर्नु न।
यता बस।
यहाँ त लड्दा पनि केही हुँदैन हौ, यहाँ नजिकै रहेछ क्या।
लड्ने?
लड्दिउँ? लड्यो भने लडे, लड्यो भने लडे, लड्दिउँ। माया लाग्छ लाग्दैन?
अहिले नजिस्क।
होला, माया लाग्छ कि लाग्दैन?
देख न यहाँ नानी। यारिबुङ, यारिबुङ, के हो पारा? हँ?
त्यति नै चढेको? लु, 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 सगरमाथा चढ्ने कि नचढ्ने हो? ल, तर म चाहिँ चढ्दिनँ यहाँ माथि, होइन? यहाँनिर फोटो के के गर्नुपर्ने हो गर्छु। अब यहाँको वेदर चाहिँ एकदमै, एकदमै, एकदमै आनन्दमय छ क्या। यो यहाँको वेदर देख्दा चाहिँ यस्तो आनन्दमय चाहिँ स्वर्गमा मात्रै पाइन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ, होइन? सो साथीहरू, यतै बसौँ बसौँ लागिरहेछ। यता चाहिँ टिकटक चलिरहेछ। ल, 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 चढियो है, चढियो। यहाँ चाहिँ चढिसक्नु भएको छ हाम्रो सरजी चाहिँ माथि चढिसक्नु भयो। यहाँ माथि पनि चढ्ने कि के हो? ओइ, अब झर्नु त कसरी झर्नु हुँदो रहेछ? के गर्दैछ त्यो? अनि त्यो चाहिँ के गरेको? सानी, यहाँ हेर्नु न हौ, मेरो छोरी। के हो सानी त्यो? खाएको? ल, ल, खाएको? सानी, के खाएको? माया? मेरो छोरीलाई ढुङ्गा टोक्दै बसेको रहेछ यहाँ। नातिनी बोजूलाई यहाँभित्र छोडिदिएको छ। सानी, माया, यारिबु, रिसले हौ नहेरेको। यहाँ नखान नै ढालिन। उकालो चढ्दैछौँ हामी यहाँ। सुरु हुँदैछ यहाँ उकालो चढ्ने। कतिको सकिँदो रहेछ। आइज है, ओइ। चढ्नु चाहिँ म सक्छु होइन, झर्नु चाहिँ खोइ। झर्नु चाहिँ खोइ। होइन, हामी यस्तोमा त गोठालो गरेर आएको हो कि। अहिले चाहिँ अलिक धेरै भयो क्या नचढेको, साँच्ची हो। हामी यस्तो पहाडमा त कति गोठालो गरियो, कति यस्तोमा, यस्तो भिरमा कति घाँस काटियो, कति घाँस काटियो, कति खर काटियो।
यो कुरा हो,
यस्तोमा त कतिको चढेको, कति चढेको।
यसो भन्दा पनि झऱ्यो भने कसले ल्याउने टिपेर?
अहिले
कसले ल्याउने भेडा तपाईँकै जिम्मा हो त।
मेरो आमाले त मार्छ त, यहाँबाट झऱ्यो भने त।
तपाईँकै जिम्मा मैले चाहिँ छोडिदिएको थिएँ, मलाई चाहिँ थाहा भएन।
ल, हामी चाहिँ यहाँ सक्सेस भयौँ है चढ्नु। ओइ, कहाँ त्यो उभिएको हौ त? झर्ने चाहिँ अर्कै बाटो छ अरे।
यही हो। यताबाट पनि चढ्न सक्छ।
अलिक अर्को राम्रो होला। ए, यताबाट राम्रो बाटो रहेछ। त्यस्तै लाग्यो मलाई।
कस्तो यो गिटार?
हामी यहाँ माथि नै छौँ कि, पानी पर्नु लागिसक्यो, पानी पर्नु थालिसक्यो। अब चाहिँ हामी तल जान्छौँ। यस्तो राम्रो ठाउँ छ, तल जान्छौँ अनि गएर जाने हो अब सिधै, किनभने पानी पर्दैछ नि त, पानी परेपछि त अनि गाह्रो हुन्छ। Oh my God. यहीँ बसिराखौँ जस्तो क्या, यस्तो शीतल।
यस्तो राम्रो ठाउँ। यहाँ आमा र नानी चाहिँ तलबाट हेर्दै हुनुहुन्छ। जानु न, झर्नु न लु। अनि क्या आउनु हो? होइन, म आफै झर्छु क्या।
होइन, आउँदै हुनुहुन्छ र बाटो प्याक छ र।
सानी, सानी, आमाको र सानीको मुख फेरि उस गर। आमाले पनि त्यसै भन्नुहुँदै थियो अघि।
नक्कली।
आमालाई माया, आमालाई माया गर, आमालाई माया गर त। बज्यूलाई बडा गर। खोइ ला अरे आमाको ला अरे। आमा खोइ सानीको, सानीको आमा खोइ। बुवा खोइ बुवा। ल अब चाहिँ हामी तल झरिसकेर जानु लागेको छौँ। माथि भेडटार निस्किन्छौँ। अब भेडटार निस्केर त्यहाँ थुक्पा सुक्पा खाएर चाहिँ सुइया जाने हो धरान। के छ त अनि? गाडी ठिक छ नि? तेल सेलहरू के भर्नुपर्ने छ कि? ल गाई साथीहरू, ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ माथितिर। अब चाहिँ म एकैचोटि थुक्पा खाने ठाउँमा पुगेपछि मात्रै देखाउँछु होला सायद। साथीहरू, मौसम भन्नुहुन्छ भने ज्याकेट लगाएर हिँड्नुपर्ने मौसम छ। हामी चाहिँ यस्तो स्लिपरमा आएको, जाडोले नि कक्रक्क भइरहेछ अहिले चाहिँ। अब फेरि भरे नै धरान झरेपछि चाहिँ हालत त्यही हो, तपाईँहरूलाई थाहै छ होइन। अहिले त आम्मामा यहाँ हेर्नु सक्नुहुन्छ यस्तो छ। अगाडि अगाडि अब यो गाडी आएको पनि देखिँदैन क्या, त्यस्तो हुस्सु लागिरहेको छ यहाँ चाहिँ। जाडो भयो, जाडो भयो, जाडो। अगाडि चाहिँ हेर्नु है, ल अगाडि देखाइदिन्छु ल म। यस्तो छ, यस्तो यहाँ गाडी आइराखेको पनि देखिँदैन, यस्तो हुस्सु लागिरहेछ। कालो चस्मा लायो भने ओइ। हामी चाहिँ यहाँ थुक्पा खानु जान्छौँ, किनभने यहाँको थुक्पा चाहिँ एकदमै मिठो छ नि त। त्यही भएर मलाई थाहा छ यहाँको थुक्पा कति भयो नखाएको, त्यही भएर यहाँ जानु आँटेको। पहिले चाहिँ यहाँ हाम्रो दिदीहरूलाई पर्खिने हो, आमाहरूलाई, त्यसपछि जाने। ल अब चाहिँ हामी कति बोलेको, म बोल्नु पाएको छुइनँ। अब चाहिँ हाम्रो थुक्पाहरू आइसकेको छ। यहाँ रहेको छ पोर्क थुक्पा, यो भेडटारको पोर्क थुक्पा हो साथीहरू। अब चाहिँ हामी खान्छौँ।
ओइ।
ल अब चाहिँ हामी खानुपर्छ। ल हामी चाहिँ थुक्पा सुक्पा खाएर यहाँबाट लाग्यौँ। अब चाहिँ म भिडियो गर्दिनँ अगाडिको चाहिँ, किनभने मेरो ब्याट्री चाहिँ सकिनु आँटेको छ नि त चार्ज, यहाँ चार्ज गर्दै म अहिले भिडियो गरिरहेको छु। अब चाहिँ म मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, कृपया गरेर कमेन्ट गर्नुहोला मेरो भिडियो, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने